A Red Red Rose by Robert Burns. कविताको टाइटल चाहिँ के हो रे? अ रेड रेड रोज। यसमा बसन्ते जस्तै एउटा गफाडी केटा छ। त्यो गफाडी केटाले आफ्नो गर्लफ्रेन्डलाई एकदम ठुलो गफ हानेको छ। गफ के के हान्छ भन्ने यहाँ हेरौँ है। ल, अबाउट the poet, पोइटको बारेमा। This poem is written by Robert Burns. Robert Burns भन्ने लेखकले लेखेको, जो he was born on 1759 and died on 1796 at the age of 37. जम्मा 37 वर्ष बाँचेर मऱ्यो होला यो मान्छे, होइन? त्यही भएर 1759 to 1796. He was Scottish poet. Scottish भनेको स्कटल्यान्डको है, स्कटल्यान्डमा जन्मेको मान्छेले स्कटिस भन्छ, होइन? Poet, people call him the national poet of Scotland. हामी जसरी माधव घिमिरेलाई राष्ट्रकवि भन्छौँ, त्यसरी नै रोबर्ट बर्न्सलाई पनि के भन्दो रहेछ? स्कटल्यान्डको राष्ट्रकवि। त्यही भएर people call him the national poet of Scotland. Number थर्डमा, his father was a poor farmer. Burns also work on the farm. बाबा चाहिँ एकदम गरिब थियो अरे, खेती किसान गर्ने खालको। अनि he grew up poor but he rich, he read many books. गरिबीमै हुर्के तर धेरै किताबहरू पढ्यो भन्ने कुरा आउँछ। He wrote poems in Scottish way of speaking. Scottish तरिकाले लेख्ने, that is called Scottish dialect. He died young at the age of 37 in the year 1796. He is famous as an early romantic poet who wrote about feelings and love. Romantic poet भनेर बुझ्नुहुन्छ, होइन? रोमान्टिक भनेको स्वच्छन्दतावादी धारको कवि है। हाम्रो लक्ष्मीप्रसाद देवकोटालाई भन्छौँ नि हामी स्वच्छन्दतावादी भनेर, हो त्यस्तो हो romantic poet, early romantic poet. अब एबाउट the poem, यो पोएम के को बारेमा हो भन्दै गर्दा this poem is a short love song. Love song है, यो कविता चाहिँ पिरतीको माया प्रेमको बारेमा हो। Called a lyrical ballad. यो लिरिकल ब्यालड भनेको मौखिक रूपमा गाउने के, लेखेको हुँदैन पहिला चाहिँ हो, मौखिक रूपमा गाउँदै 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 आएको, पछि रोबर्ट बर्न्सले लेखेको लिरिकल ब्यालड हो यो चाहिँ, गीतको रूपमा गाउन मिल्छ यसलाई। अनि the poet talks to the woman he loves. यसमा कवितामा कोसँग कुरा गरेको छ? पोइटले सिधै म पात्रले, आई भन्ने है, म पात्रले आफूले माया गरेको महिलासँग गफ गरेको छ, यहाँ सिधा कुरा गरेको छ। त्यही भएर the poet talks to the woman he loves. एकदम एउटा महिलालाई एकदम माया गर्छ, माया गरेपछि त्यो महिलासँग उसले कुरा गरेको छ, बसन्ते जस्तै गफ लाएर यहाँ कुरा गरेको छ। के गफ लाउँछ भन्ने कुरा सुनौँ है एकछिनपछि। He says his love is as beautiful as rose, red rose and as sweet as music. र आफ्नो गर्लफ्रेन्ड कस्तो छ अरे? गुलाब जतिकै सुन्दर छ, म्युजिक जतिकै के छ, एकदमै मिठो छ हो। त्यही भएर he says his love is as beautiful as a red rose and as sweet as music. He promises to love her forever. म तिमीलाई के गर्छु? जिन्दगीभरिको माया गर्छु हो, मरेर पनि माया गर्छु भन्छ, होइन? नर्कमा गए पनि स्वर्गमा गए पनि म तिमीलाई माया गर्छु भन्छ। He also says he will come back to her even from far away. म जतिसुकै टाढा भए पनि म तिमीलाई भेट्नको लागि आउँछु भनेर बाचा गरेको छ कवितामा है। यो चाहिँ कविताको सामान्य कुरो भयो। अब यो this is the poem. के भनेर भनेको छ सुरुमा? Oh my love is like a red red rose. के भनेको छ? मेरो प्रेम कस्तो छ? रेड रेड रोज जस्तो छ। त्यो रोज पनि कस्तो फेरि? That is newly sprung in June भनेको नि, स्प्रङ भनेको फुलेको, भर्खरै जुन महिनामा फुलेको एकदम फ्रेस फुल जस्तो छ मेरो प्रेम, मेरो माया भनेको यहाँ चाहिँ न्युली स्प्रङ। यो फुल पनि कस्तो होइन, इन्डियाबाट मगाएको बासी होइन, फ्रिजमा राखेर ल्याएको बासी फुल होइन, कस्तो भर्खरै बगैँचामा फुलेको एकदम फ्रेस फुल हुन्छ नि, हो त्यस्तै छ भन्छ। अनि next one is oh my love is like a melody. Melody भनेको के हो? मिठो धुन है। अस्ति दुर्गेश थापाले गाएको थियो नि मिठो धुन, स्याङ्गो केटालाई थाहा होला नि। Oh my love is like a melody that is sweetly played in a tune. Melody मिठो धुन हो, त्यो धुन पनि कस्तो फेरि एकदमै मिठो धुन बजाएको क्या, एकदम फेमस गिटारिस्टले, फेमस म्युजिसियनले कम्पोज गरेको म्युजिक जस्तो एकदमै सुन्दाखेरि के लाग्ने, एकदमै माधुर्य लाग्ने होइन, एकदमै सुन्दाखेरि के लाग्ने, एकदमै मिठो लाग्ने। त्यही भएर यता हेरौँ, यता हेर, उता नहेर, ओइ यता हेर। सो फर्स्ट स्ट्यान्जामा oh my love is like a red red rose. मेरो प्रेम कस्तो छ अरे? रेड रेड रोज जस्तो छ। That is newly sprung in June. Sprung भनेको के हो अरे? फुलेको, भर्खरै जुन महिनामा फुलेको एकदम फ्रेस फुल जस्तो छ। Oh my love is like the melody. कस्तो छ? मेलोडी भनेको धुन हो, त्यो धुन पनि कस्तो? That is sweetly played in tune हो, कस्तो मिलाएर, एकदमै धुन मिलाएर एकदमै राम्रोसँग कम्पोज गरेको के एकदमै स्विट म्युजिक जस्तो है, दुर्गेश थापाको म्युजिक जस्तो होइन, त्यस्तो छ भनेर भन्छ। अब सेकेन्ड स्टेन्जामा गयो भने के भन्छ? एज फेयर आर्ट दाउ। तिमी कस्तो छ? एकदम फेयर। फेयर भनेको के? एकदमै अनुहारमा दाग धब्बा केही पनि नभएको एकदमै चम्किलो, फेयर सफा। आर्ट भनेको आर है यहाँ, दाउ भनेको यु, पुरानो इङ्ग्लिसमा एआरटी, आर्ट भनेको आर, दाउ भनेको यु। तिमी के छ? एकदमै फेयर छ, तिम्रो अनुहार के छ? एकदमै फेयर कम्प्लेक्सनको छ, अनुहारमा दाग धब्बा केही पनि छैन हो। My bony lass, bony lass भनेको के हो? My beautiful girl भनेको यहाँ बोनी भनेको ब्युटिफुल, ल्यास भनेको केटी है। My bony lass, तिमी के छ एकदमै मेरो ब्युटिफुल केटी, मेरो सुन्दर प्रेमिका, तिमी कस्तो छ? एकदमै फेयर छ हो, अनुहारमा दाग धब्बा केही पनि नभएको एकदमै सफा अनुहार छ। As fair art thou my bonny lass. Bonny भनेको के हो रे? ब्युटिफुल। ल्यास भनेको के? केटी। मेरो सुन्दर केटी, तिमी के छ? एकदमै फेयर छ। So deep in love I am I, त्यही भएर तिमीलाई देखेपछि के भएको छु म? एकदमै गहिरो प्रेममा चुर्लुम्मै डुबेछु भन्छ होइन। So deep in love am I, म तिम्रो प्रेममा के गरेको छु? चुर्लुम्मै डुबेको छु हो, समुद्रमा डुबे झैँ म तिम्रो प्रेममा चुर्लुम्मै डुबेको छु। And I will love thee still my dear till a sea gang dry. के भन्छ सेकेन्ड लाइनमा, सेकेन्ड स्ट्यान्जाको थर्ड लाइनमा? I will love thee, thee भनेको you, still म तिमीलाई एकदमै धेरै माया गर्छु, my dear मेरो प्रेमिका, म तिमीलाई एकदमै धेरै माया गर्छु मेरो प्रेमिका। Till the sea gang dry भनेको के हो? जबसम्म समुद्र सुक्दैन तबसम्म म तिमीलाई माया गर्छु भनेर गफ हान्छ। बसन्ते भनेको यही हो मैले अघि हो। Till a sea gang dry भनेको के? म तिमीलाई कहिलेसम्म माया गर्छु? संसारभरिको सारा समुद्र सुकेर नगएसम्म म तिमीलाई माया गर्छु। समुद्र सुक्न सम्भव छ? हो, त्यही भएर कतिसम्म माया गर्छु म? संसारभरिको सारा समुद्र सुकेर नगएसम्म म तिमीलाई के गर्छु? माया गर्छु। भने चाहिँ त्यति धेरै गहिरो माया गर्दैछ। त्यही भएर उसले के भन्छ? So deep in love am I भन्छ नि, म तिम्रो प्रेममा चोर्लुम्मै डुबेको छु। म तिमीलाई कहिलेसम्म प्रेम गर्छु? जबसम्म संसारको समुद्र सुकेर जाँदैन तबसम्म के गर्छु म तिमीलाई माया गर्छु भनेर गफ हान्दैछ यहाँ, होइन? ओके, थर्ड स्ट्यान्जामा till the sea gang dry my dear, फेरि रिपिट गर्छ त्यही लाइनलाई। कहिलेसम्म माया गर्ने? समुद्र सुकेर नगएसम्म। Till the sea gang dry, त्यहाँ ए मात्रै देखेछ नि, त्यो ए भनेको अल है, टिल अल the भनेको till all the sea gang dry my dear. फेरि त्यो लाइनलाई रिपिट गरेर उसले के भन्छ? जबसम्म संसारको सारा समुद्र सुकेर जाँदैन तबसम्म के गर्छु म तिमीलाई माया गर्छु। And the rock melt with the sun, अर्को गफ हान्छ फेरि, के भनेर गफ हान्छ? जबसम्म घामले के गर्दैन, ढुङ्गा पग्लिँदैन तबसम्म म तिमीलाई माया गर्छु। घामले ढुङ्गा पग्लिन सम्भव छ? घामले ढुङ्गा पग्लिन्छ? पग्लिँदैन नि। हो, जबसम्म समुद्र सुकेर जाँदैन तबसम्म म तिमीलाई माया गर्छु, जबसम्म घामले ढुङ्गा पग्लिँदैन तबसम्म म तिमीलाई माया गर्छु भनेर गफ हान्छ। हो, प्रेम गर्ने मान्छेहरू यस्तै गफाडी हुन्छ होला होइन? लभ गर्ने मान्छेहरू तिमीहरूले पनि यस्तै गफ हाने होला नि, हानेछ गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई? आकाशको तारा झारिदिन्छु भनेछ कि भनेको छैन? बिहा गर्नुभन्दा अगाडि आकाशको तारा झार्ने, बिहा गरेर ल्याएपछि बङ्गरा झार्ने होला नि होइन? Till all the sea gang dry my dear and the rock melts with the sun, and I will love thee till my dear when the sand of life shall run. अर्को के भन्छ गफ हान्छ? And I will love thee still, म तिमीलाई अझै पनि माया गर्छु my dear मेरो प्रेमिका, while the sand of life shall on run, धरतीमा एउटा मान्छे रहेसम्म पनि म तिमीलाई माया गर्छु भन्छ। भनेपछि कतिसम्म माया गर्दैछ? संसारको सारा समुद्र सुकेर नगएसम्म माया गर्ने हो, अनि घामले ढुङ्गा पग्लेर नगएसम्म माया गर्ने, अनि कतिसम्म माया गर्ने? धरतीमा एउटा मात्र मान्छे रहेसम्म पनि माया गर्ने। धरतीमा एउटा मात्र मान्छे रहन्छ होला कहिले अब? यो पृथ्वीमा एउटा मात्र मान्छे बाँच्छ होला कहिले? त्यस्तो हुन सम्भव छ? सम्भव छैन। भनेपछि यसले के गर्ने हो? एकदमै धेरै हाइपरबोलिक एक्सप्रेसन भन्छ कि यसलाई एक्जाजेरेसन गरेको, यसलाई के भन्छ अरे? बढी चढाइ गरेको। बसन्ते जस्तै बढी चढाइ गर्ने मान्छे यहाँ एउटा फेला पऱ्यो आज। अनि as fair thee will my only love, म तिमीलाई एकदमै धेरै माया गर्छु भनेको है यो। And fare thee well a while and I will come again my love, म फेरि फिर्ता आउनेछु। अहिले यहाँ लास्ट लाइनमा चाहिँ के हुँदैछ, उनीहरू छुट्टिँदैछ हो। एउटा जोमसोममा छ, जनहित माविमा पढ्दैछ क्लास 11मा, एउटा चाहिँ कहाँ जाँदैछ? पोखरा जाँदैछ। उसले के बाचा गरेको छ? म फर्केर आउनेछु, कुनै पनि हालतमा के गरिदिन्छु, म फर्केर आउनेछु, हजारौँ माइल टाढा भए पनि, हजारौँ किलोमिटरमा टाढा पुगे पनि के गर्नेछु, म फर्केर आउनेछु तिम्रो लागि। And I will come again my love though it were 10,000 mile, 10,000 mile टाढा म पुगे पनि के गर्छु, म तिमीलाई भेट्नलाई आउनेछु भनेर बाचा गरेको छ हो। यो हो कविताको सरसर्ती लाइन है। बसन्ते कस्तो लाग्यो आफ्नै गफ सुन्दाखेरि? ल अब simple meaning of the poem है। स्ट्यान्जा वानमा के भन्छ? स्ट्यान्जा वान भनेको पहिलो हरफमा के भन्छ? My love is as beautiful as fresh red rose. त्यही हो नि उसले भन्न खोजेको, मेरो प्रेम कस्तो छ? भर्खरै बारीमा फलेको फक्रेको एकदमै रेड फ्रेस रोज जस्तो छ। Just bloom in June, sprung भन्ने शब्द थियो नि अघि कवितामा, स्प्रङ, न्युली स्प्रङ भनेछ नि, स्प्रङ भनेको फुलेको, ब्लुम है, त्यसको मिनिङ चाहिँ bloom. Just bloom in June, जुन महिना चाहिँ के हो? गुलाब फुल्ने सिजन हो, रोज फुल्ने सिजन हो। त्यो सिजनमा फुलेको एकदम फ्रेस रोज जस्तो छ। My love is also as sweet as a nice song played well. मेरो प्रेम कस्तो छ? भर्खरै एकदमै फेमस म्युजिसियनले बजाएको म्युजिक जस्तो, एकदमै सुन्दाखेरि के लाग्ने, मधुर धुन लाग्ने हो, त्यस्तो छ भनेर आफ्नो प्रेमिकालाई पहिलो स्ट्यान्जामा दुईवटा चिजसँग तुलना गर्छ। One is red rose, one is sweetly played music हो। स्ट्यान्जा वानमा त्यो कुरा भयो। अनि स्ट्यान्जा टूमा के भन्छ? You are very beautiful my dear, तिमी त एकदमै सुन्दरी छौ होइन। I love you deeply, म तिमीसँग के परेको छु, एकदमै गहिरो प्रेममा परेको छु। I will keep loving you until the sea in the world dry up. हो, म कहिलेसम्म माया गर्छु तिमीलाई भन्दा सारा संसारको समुद्र सुकेर नगएसम्म के गर्छु म तिमीलाई माया गर्छु भनेर बाचा गरेको छु स्ट्यान्जा टूमा चाहिँ। स्ट्यान्जा थ्रीमा के भन्छ? I will love you until the sea dry up, त्यही रिपिट गर्छ होइन। I will love you until the sea dries up and the rock melt in the sun. कहिलेसम्म माया गर्छु? समुद्र सुकेर नगएसम्म माया गर्छु अनि घामले ढुङ्गा नपग्लेसम्म माया गर्छु। I will love you as long as I am alive, म जबसम्म जीवित छु तबसम्म तिमीलाई गहिरो माया गरेर बस्छु भनेर गफ हान्छ होइन। स्ट्यान्जा फोरमा के भन्छ? गुड बाई फर now, अहिले छुट्दैछ उनीहरू होइन, कहीँ जाँदैछ, लभ गर्ने केटा चाहिँ कहाँ जाँदैछ, कहीँ टाढा जाँदैछ। Good bye for now my only love, मेरो प्रेमिका म तिमीलाई के भन्छु अहिले चाहिँ गुड बाई भन्छु। But I will come back to you, तर जतिसुकै टाढा पुगे पनि के गर्छु म फिर्ता आउँछु, म फर्केर आउँछु, मलाई कुरेर बस, अर्कोतिर नजाऊ, ब्लुटुथ जस्तो नभऊ, एउटा डिभाइस भेटेन भने अर्को डिभाइससँग जोडिहाल्ने नभन भन्नु खोजेकोले हो। I will come back to you even if I must travel 10,000 mile, हो म तिमीलाई जसरी पनि भेट्न आउनेछु, त्यो यात्रा कति होस् 10,000 किलोमिटर लामो यात्रा भए पनि म तिमीलाई भेट्न आउँछु भनेर बाचा गरेको छु। यही हो नि कविताको सिम्पल कुरा चाहिँ होइन। ल अघिको वर्ड मिनिङमा अ भन्ने शब्द आएको थियो होइन, एउटा अ भन्ने मात्र थियो नि, ए भन्ने, त्यो भनेको के हो? सर्ट फर अल, अललाई लेखकले के लेखेको छ? ए मात्र लेखेको छ होइन। आर्ट भनेको के रहेछ? Old way of saying R, ARE R भन्छ नि, अहिले हामी आर भन्छौँ, तर पुरानो इङ्ग्लिसमा के भन्दो रहेछ आरलाई? एआरडी आर्ट भन्दो रहेछ होइन। बोनी भनेको के हो? बोनी मिन्स ब्युटिफुल, प्रेटी, एकदमै सुन्दरी हो, एकदम प्रेटी भयो भने that is called bonny. Gang भनेको go in, go in Scottish, gang भनेको चाहिँ गो, जबसम्म समुद्र के जाँदैन, सुकेर जाँदैन भनेको नि ग्याङको अर्थ चाहिँ। Lass, a girl or young woman, एकदम राम्रो केटी, ब्युटिफुल केटीलाई हामी के भन्छौँ? ल्यास भन्छौँ। यो मिनिङ हो है यो। ओ भनेको त्यहाँ सर्ट फर्ममा के लेखिन्छ? Short of, short for of, O लेखेको छ होइन, त्यहाँ कवितामा देख्नुहुन्छ नि ओ लेखेको, ओ भनेको यहाँ छ नि ओ होइन। अनि यहाँ के छ? एउटा अ छ यहाँ हो। ग्याङ भनेको चाहिँ till the sea goes dry भनेको यहाँ है। अनि old way of saying well भनेको छ त्यहाँ, वेल WEEL लेखेको छ ओल्ड इङ्ग्लिसमा, मोडर्न भर्जनमा के हुँदैछ? WELL well. अनि the भनेको चाहिँ old way of saying you, thee भनेको यु है, दी भन्छ कतिपय इङ्ग्लिसमा पोइमहरूमा देखिन्छ, दी भनेको यु। दो भनेको दो, THO मात्र लेखेको छ, त्यसको फुल फर्म के रहेछ? THOUGH दो रहेछ होइन। दाउ, THOU दाउ, दाउ भनेको के हो ओल्ड इङ्ग्लिसमा? दाउ, हाम्रो मोडर्न इङ्ग्लिसमा के भन्यो? Thou, old way of saying you, अहिले चाहिँ यु रहेछ। WI मात्र लेखेको छ त्यहाँ, त्यो भनेको के रहेछ? विथ हो। यो चाहिँ कवितामा देखेको के हो? हाम्रो वर्ड मिनिङ भयो। अनि थिम अफ the poem, अब कविताले भन्नु खोजेको कुरा के हो त भन्दा true love that never ends, साँचो प्रेम गरेको भए के हुँदैन, कहिले पनि त्यो सकेर जाँदैन भन्नु खोजेको नि यो। साँचो प्रेम गरेको छ, त्यही भएर समुद्र नसुकेसम्म, धरतीमा मान्छे रहेसम्म अनि घामले ढुङ्गा नपग्लेसम्म माया गर्छु भनेको के रहेछ त भन्दा त्यो केटाले साँच्चैको एकदमै चोखो माया गरेर रहेछ त्यो केटीलाई हो। केटीहरूले त्यस्तै माया गर्छ? अब गर्छ कि केटाले मात्र गर्छ चोखो माया? ट्रु लभ कसले गर्छ बसन्तै? कसले गर्छ ट्रु लभ? हजुरले मतलब केटाले? ए ल, true love that never ends, यो कविताको थिम के हो? साँचो प्रेम जो कहिले पनि के हुँदैन, अन्त्य भएर जाँदैन भन्ने रहेछ होइन। के को बारेमा poem? The poem is about deep and honest love, यो गहिरो र एकदम इमान्दार प्रेम, चिट नगर्ने होइन, चिट नगर्ने खालको, कहिले पनि नसकिने खालको। So the poem is about deep and honest love. The speaker promises his love will last forever. के भनेर बाचा गरेछ यहाँ? मेरो प्रेम कहिले पनि सकिँदैन हो, कहिले पनि सकिँदैन मेरो प्रेम हो, तिमीले जेसुकै गर तर मेरो तर्फबाट गर्ने प्रेम चाहिँ म कहिले पनि सकाउँदिनँ, म चाहिँ के हो, जुनीभरको लागि माया गरेको भनेको यहाँ बाचा गरेको होइन। The speaker promises his love will last forever longer than nature itself. भन्नुहोस् त, प्रकृतिभन्दा पनि के अझै लामो, समुद्र, घाम, जुन, ढुङ्गा भन्ने छ नि यहाँ, पृथ्वीमा मान्छे रहेसम्म भन्छ नि, यो भनेको के हो? प्रकृति हो। प्रकृति त कहिलेसम्म चल्छ? हामी मरोस् या बाँचोस् प्रकृति त चलिरहन्छ नि, घाम लागिरहन्छ, समुद्र त्यही बसिरहेको हुन्छ हो। तर उसले के भन्छ? प्रकृतिले भन्दा पनि अझै बढी माया गर्छु म प्रकृतिलाई पनि जित्ने खालको माया गर्छु भन्छ होइन। अनि even when he must go far away, his love and his promises to return stay strong. के भन्छ, म अहिले टाढा जाँदैछु, तिमीसँग छुट्याएर जाँदैछु हो, तर के गर्छु म, his love and his promises to return stay strong. तर मेरो माया र म फर्किने तिम्रो प्रतिको गरेको बाचा चाहिँ के हुने छैन, म भुल्ने छैन हो। म मेरो कसम, मेरो बाचा के गर्दिनँ, म कहिले पनि भुल्दिनँ। पोखरामा गयो भन्दैमा अर्को केटीसँग लभ गरेर हिँड्दिनँ भनेको बसन्त, बुझिस् नि। अनि the poem shows that true love can survive time and distance. के भनेर भन्छ यहाँ, यदि तिमीले साँचो माया गरेको भए त्यो साँचो मायाले केलाई जित्छ, समयलाई पनि जित्छ, दूरीलाई पनि जित्छ हो। When two hearts are loyal to each other, distance doesn't matter भन्छ नि, हामीले सुनेछौँ नि कहिलेकाहीँ हो। जब दुईवटा मुटु के हुन्छ, एक अर्काप्रति के हुन्छ, लोयल हुन्छ, डिस्टेन्स के गर्दैन, म्याटर गर्दैन भनेको यहाँ हो। त्यस्तै कुरा गर्छ यहाँ पनि। म केलाई जित्छु, समयलाई पनि जित्छु, म केलाई जित्छु, अर्को दूरीलाई पनि जित्छु। भनेको मेरो मायाले केलाई जित्छ, समयलाई पनि जित्छ। समय सबै समयभन्दा पनि म धेरै माया गर्छु, दूरीभन्दा पनि म धेरै माया गर्छु। समय र दूरीले के गर्दैन, हाम्रो माया सम्बन्धमा असर पर्दैन भनेर बाचा गरेको छ हो। यस्तो लभ गर्नुपर्छ केटाकेटी, बल्ल ट्रु लभ हुन्छ त्यो होइन। ल अब यो कवितामा प्रयोग भएको literary devices use in the poem के भयो, के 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 डिभाइसहरू प्रयोग गरेको छ भनेर भन्ने है। सिमिली पहिला सुरु यो पोइटले युज गरेको सिमिली। सिमिली भनेको के हो, दुईवटा डिसिमिलर चिजलाई के गर्ने, कम्पेरिजन गर्ने हो। फरक फरक चिज हो तर के गर्ने, त्यसलाई कम्पेरिजन गर्यो भने त्यसलाई के भन्छ हामीले साहित्यको भाषामा सिमिली भन्छ है। सिमिली जस्तै बसन्ते भन्ने केटा एकदम ह्यान्डसम छ, उसलाई ए एकदम ह्यान्डसम छ ह्यान्डसम छ भन्यो भन्दा कति ह्यान्डसम छ बुझ्दैन। बसन्त त सलमान खान जस्तै ह्यान्डसम छ भनेपछि ओहो त्यस्तो रहेछ भने हामीलाई दिमागमा क्लियर पिक्चर आयो नि हो। त्यसरी बसन्तलाई कोसँग तुलना गरेँ मैले, सलमान खानसँग तुलना गरेँ हो, टाइगर श्रफसँग तुलना गरेँ। बसन्त त टाइगर श्रफ जस्तै ह्यान्डसम छ भनेपछि बल्ल ए यो लेभलको ह्यान्डसम रहेछ भनेर दिमागमा इमेज आयो कि आएन? इमेज आयो नि। बसन्त ह्यान्डसम छ ह्यान्डसम छ मात्र भन्दाखेरि कुन लेभलको ह्यान्डसम छ हामीलाई थाहा भएन हो। बसन्त त ठ्याक्कै टाइगर श्रफ जस्तै छ भनेपछि के भयो अब, ओ टाइगर श्रफ त्यस्तो बसन्त यस्तो भनेपछि दुईवटा लेभल बराबर रहेछ भनेर दिमागमा इमेज बन्यो नि हो। त्यस्तै इमेज बनाउने काम गरेको छ, कम्पेरिजन गर्ने काम गरेको छ हो। त्यो कम्पेरिजन गर्नेलाई के भन्छ हामी साहित्यको भाषामा सिमिली हो, SIMILE, smile होइन यो सिमिली। सिमिली भनेको के हो, comparing two things using like or as हो, शब्दमा लाइक ओर एज प्रयोग गरेर। जस्तै के भन्छ कवितामा सिमिली प्रयोग गरेको छ सुरुको लाइनमा, my love is like a red red rose like the melody भन्छ नि हो। My love is like a red red rose भनेको आफ्नो प्रेमलाई केसँग तुलना गर्यो, रोजसँग तुलना गर्यो हो। कस्तो रोज, कस्तो रोज, फेरि रेड रेड रोजसँग। त्यो भनेको के हो, प्रेम एकातिर छ, रोज एकातिर छ, त्यो दुईटा बिच के गर्यो उसले, कम्पेरिजन गर्यो। कुन शब्द प्रयोग गरेर, लाइक र एज भन्ने शब्द प्रयोग गरेर हो। हो त्यसरी प्रयोग गर्यो, दुईवटा चिज तुलना गर्यो, तर शब्द चाहिँ के प्रयोग गर्यो, लाइक अथवा एज प्रयोग गर्यो भने त्यस्तो कम्पेरिजनलाई हामी के भन्छौँ, सिमिली भन्छौँ। लेखकले यहाँ के प्रयोग गरेको छ, सिमिली प्रयोग गरेको छ आफ्नो प्रेमलाई कम्पेरिजन गर्नको लागि। यो एउटा टेक्निक प्रयोग गरेको छ। सिम्बल प्रयोग गरेको छ। सिम्बल भनेको के हो, one thing that stands for bigger idea होइन। सिम्बल भनेको बिम्ब प्रयोग गरेको छ, बिम्बात्मक छ। जस्तै the rose is a symbol of beauty and love. अब रोजलाई प्रयोग गरेको छ नि, रोजलाई देखाएको छ, आफ्नो प्रेमलाई देखाउनलाई के देखाएको छ, रोज देखाएको छ। त्यो रोज के को प्रतीक हो यहाँ, प्रेमको प्रतीक हो। भ्यालेन्टाइन डेमा रोज दियो होला नि, दियो बसन्ते, तँलाई मैले पैसा दिएको थिएँ त बरु रोज किनेर दिएँ भनेर, खै त त्यो पैसा के गरिस् तैँले? Rose is a symbol of beauty and love. अब सिम्बल प्रयोग भएको छ यसमा, बिम्बात्मक बिम्ब प्रयोग भएको छ भनेर भन्नु पऱ्यो। पहिला एउटा टेक्निक चाहिँ सिमिली प्रयोग भएको छ, अर्को टेक्निक चाहिँ सिम्बल प्रयोग भएको छ, अर्को इमेजरी। इमेजरी भनेको नि बिम्ब नै हो है। Word can create a picture in the mind. Imagery भनेको कस्तो, त्यस्तो शब्द प्रयोग गर्ने जुन शब्दले के गर्छ, दिमागमा पिक्चर क्रिएट गर्छ, दिमागमा एउटा तस्बिर बनाउँछ। जस्तै समुद्र नसुकेसम्म म तिमीलाई माया गर्छु भने राम्रो भयो नि, म तिमीलाई एकदमै धेरै माया गर्छु भन्नुभन्दा समुद्र नसुकेसम्म माया गर्छु भन्दाखेरि तिमीलाई के दिमागमा आयो, ओहो यो मान्छेले यति धेरै प्रेम गर्दो रहेछ भन्ने आयो नि दिमागमा। हो त्यही भएर त्यस्तो शब्द प्रयोग गरेको छ जुन शब्दको मद्दतले दिमागमा के बन्छ, हाम्रो तस्बिर बन्छ हो। अब घामले ढुङ्गा नपग्लेसम्म माया गर्छु भन्दाखेरि के भयो, म तिमीलाई एकदम धेरै माया गर्छु भन्नुभन्दा घामले ढुङ्गा नपग्लेसम्म माया गर्छु भन्नु चाहिँ के भयो, दिमागमा पिक्चर बन्यो नि, घाम लागेको अनि घामले ढुङ्गा पग्लेको त्यस्तो पिक्चर बन्छ हो। त्यस्तो पिक्चर बन्यो भने त्यसलाई के भन्छौँ हामी, इमेजरी भन्छौँ। इमेजरी भनेको के हो रे, शब्दले के गर्ने, दिमागमा चित्र बनाउने इमेजरीको प्रयोग भएको छ। अनि सबभन्दा मेन प्रयोग भएको चाहिँ हाइपरबोल। यो कवितामा धेरैभन्दा धेरै प्रयोग भएको चाहिँ हाइपरबोल हो। हाइपरबोल भनेको a big exaggeration not mean literally हो। आकाशको तारा झारिदिन्छु म तिम्रो लागि भनेको के हो त, हाइपरबोल हो नि, नेपालीमा पनि हुन्छ नि हो। तारा झार्न सक्छ त, म तिम्रो लागि मरिदिन्छु भन्छ, भर्खर मर्न सक्छ त, मरेपछि कसले माया गर्छ त, मर्न सक्छ कोही, तिम्रो लागि म जे पनि गरिदिन्छु भन्छ नि, तिमी त मेरो चन्द्रमुखी हो भन्छ कि भन्दैन, भन्छ होइन।
अनि गर्लफ्रेन्डहरू पनि त्यस्तै हुन्छ कि सुरुमा लभ गर्ने बेला चन्द्रमुखी जस्तो हुन्छ, पछि चाहिँ ज्वालामुखी जस्तो हुन्छ, होइन? हाइपरबोल भनेको कस्तो रे? एकदम बढी चढाइ गरेर भनेको एक्सप्रेसन है। हाइपरबोल, बिग एक्जाजरेसन, एक्जाजरेसन भनेको बढी चढाइ गरेको होइन, Exaggeration not literal, not mean literally, साँच्चैको होइन त्यो। आकाशको तारा झारिदिन्छु भनेको के हो त? साँच्चैको हो त्यो? तारा झार्न सक्छ? सक्दैन नि। तर भन्यो उसले, भन्नको लागि भनिदियो हो। त्यस्तो एक्सप्रेसनलाई के भन्छ नि हामीले? हाइपरबोल है। यसमा पनि के भनेको छ? हाइपरबोल छ नि। कुन कुन छ हाइपरबोल? समुद्र नसुकेसम्म म तिमीलाई माया गर्छु भन्छ, त्यो पनि के हो? एउटा हाइपरबोलिक एक्सप्रेसन हो। हो। अनि धरतीमा एउटा मान्छे मात्र रहेसम्म पनि म तिमीलाई माया गर्छु भन्छ, त्यो पनि के हो? हाइपरबोल हो। हाइपरबोल भनेको के हो रे? बढी चढाइ गरेर भनिएको कुराहरू हो। तिम्रो लागि म आकाशको तारा झारिदिन्छु भने पनि के हो? हाइपरबोलिक एक्सप्रेसन हो। हाइपरबोलिक भनेको के? चाहिने भन्दा बढी गफ लागेको है। बसन्ते जस्तै मान्छेहरूले यस्तो हाइपरबोलिक एक्सप्रेसन बनाउँछ, होइन? बिग एक्जाजरेसन, एक्जाजरेसन भनेको बढी चढाइ गरेको, not literal, not mean literally, त्यो साँच्चैको पुरा गर्छु भन्ने होइन त्यो, होइन? Till the sea gang dry, sea goes dry and rock melt with the sun हो भनेको के हो त? हाइपरबोलिक एक्सप्रेसन भयो कि भएन यो? समुद्र नसुकेसम्म, घामले ढुङ्गा नपग्लेसम्म, धरतीमा एउटा मात्रै मान्छे रहेसम्म म तिमीलाई माया गर्छु भनेको के हो त? साँच्चैको त्यति माया गर्न सक्छ त? समुद्र सुकेर जान सम्भव छ? छैन नि। तर भन्नको लागि भनिदिने कुराहरू यिनीहरू हाइपरबोलिक हो। एलिटरेसन, अलिटरेसन भनेको के हो? रिपिटिसन अफ सेम साउन्ड हो। कवितामा कविले सेम साउन्डले रिपिट गरेको गरे गरेको गरे गऱ्यो भने त्यसलाई के भन्छ हामीले? अलिटरेसन भन्छ है। Same first sound repeated in nearby word, फर्स्टमा जुन साउन्ड रिपिट गर्यो सेकेन्डमा पनि त्यही, थर्डमा पनि त्यही साउन्ड रिपिट गर्यो भने त्यसलाई के भन्छ? त्यो टेक्निकलाई हामी अलिटरेसन भन्छ। अलिटरेसन जस्तै रेड रेड रोजमा हेर्नुहोस् त, आरआरआर साउन्ड तिनवटा रिपिट भएछ कि भएन? रेड रेड रोज भन्दाखेरि सुरुमा नि आर, सेकेन्डमा नि आर, थर्डमा पनि आर आएको छ कि आएको छैन? एउटै साउन्डलाई तिनचोटि कविले रिपिट गर्यो नि, त्यो पनि केमा? एउटै लाइनमा हो। त्यस्तो भयो भने त्यसलाई के भन्छ? अलिटरेसन। कवितामा प्रयोग भएको अर्को टेक्निक चाहिँ के हो? अलिटरेसन। र अर्को चाहिँ रिफ्रेन। रिफ्रेन भनेको एउटै लाइनलाई रिपिट गरेको गरे गर्नेलाई रिफ्रेन भन्छ। एउटै लाइन रिपिट गरेको गरेछ नि, जस्तै लाइन रिपिटेड फर इफेक्ट हो, प्रभाव जमाउनको लागि, जोड दिनको लागि हो, इम्पोर्टेन्स देखाउनको लागि कुनै कुनै लाइनलाई के गर्छ कविले? रिपिट गर्छ हो। त्यो रिपिट गरेको लाइनलाई के भन्छ हामीले? रिफ्रेन। जस्तै and I will love thee still my dear भनेर के गरेको छ? Repeat in second stanza and third स्ट्यान्जामा repeat गरेको छ। I will love thee still भनेर रिपिट गरेछ नि, एउटै लाइन के गर्ने? रिपिट गर्यो भने त्यो के हुन्छ अरे? रिफ्रेन हुन्छ। त्यो किन युज गर्छ कविले भन्दा आफ्नो कुरालाई जोड दिनको लागि युज गर्छ। जस्तै यहाँ के भनेछ? ए and I will love thee still, अनि अर्को कहाँ छ? I will love thee still भन्ने यहाँ पनि प्रयोग गरेको छ हो। यो के भयो? यसलाई रिफ्रेन भन्छ। अर्को चाहिँ टिल सी ग्याङ ड्राई भनेर यहाँ लेखेको छ। फेरि अर्को पनि के लेखेको छ? Till all the sea gang dry भनेर लेखेको छ नि। सेम लाइन रिपिट गरेको गरिछ कि छैन? हो, यो रिपिट गर्यो भने त्यसलाई के भन्छ? त्यो टेक्निकलाई रिफ्रेन। यो किन युज गर्छ कविले भन्दा इम्पोर्टेन्स देखाउनलाई। कुनै पनि कुरा हामीले रिपिट गरेको गरेको गर्छ नि, किन रिपिट गर्छ? यो कुरा इम्पोर्टेन्ट छ है भनेर रिपिट गरेको हो। कविले यहाँ पनि त्यो लाइनहरूलाई रिपिट गरेको छ हो। त्यो रिपिट गरेकोलाई रिफ्रेन भन्छ हो। त्यो रिफ्रेन चाहिँ यहाँ प्रयोग गरेको छ। कवितामा प्रयोग भएको टेक्निकहरू के के टेक्निक युज गरेर कविता लेखेको छ भनेर कहिलेकाहीँ टेक्निकल पाटोबाट क्वेसन सोध्छ क्या, बुझ्नुभयो नि? हो, त्यो टेक्निकल पाटोको क्वेसन सोध्यो भने तपाईँहरूले यो कवितामा सिमिली युज गरेको छ, सिमिली कहाँनिर छ फेरि इक्जाम्पल दिनुपर्छ। सिमिली युज गरेको छ, सिम्बल युज गरेको छ, इमेजरी छ, हाइपरबोल छ, एलिट्रेसन छ, रिफ्रेन छ मात्र भनेर हुँदैन। तपाईँले के दिनु पऱ्यो? You have to give the example also. यो यहाँनिर छ हाइपरबोल भनेको यहाँनिर छ, रिफ्रेन भनेको यो हो, इमेजरी भनेको यो हो भनेर you have to give the examples also, बुझ्नुभयो नि? कविता लेख्ने बेलामा कविले युज गरेको टेक्निक हो यो चाहिँ, बुझ्नुभयो? थिम अलग्गै हो, थिम भनेको भन्न खोजेको कुरा, टेक्निक भनेको चाहिँ कसरी भनिएको छ भनेको, के भन्यो भन्दा पनि कसरी भन्यो भन्ने कुरा हो क्या यो चाहिँ लिटरेरी डिभाइस भनेको चाहिँ है। अब क्वेसन एन्सर, क्वेसन एन्सर त सजिलै छ होला होइन? ल, क्वेसन एन्सर चाहिँ will discuss tomorrow है, क्वेसन एन्सर पार्ट।